नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
मलद्वार नभएको सन्तानको उपचारका लागि खर्च नभएपछि रूपन्देहीको एक परिवार समस्यामा परेको छ। 10 महिना अघि जन्मेको छोराको उपचार खर्च जुटाउन नसक्दा रूपन्देहीको कञ्चन गाउँपालिका 1 की दिलमाया पुन ठूलो चिन्तामा छिन्। रूपन्देहीको कञ्चन गाउँपालिका 1 बस्ने दिलमाया पुनको घरमा खाने लगाउने कुराकै अभाव छ। गरिबीका कारण छाक टार्ने समस्या भएको परिवारमै 10 महिना अघि लुम्बिनी अञ्चल अस्पतालमा कान्छो छोराको जन्म त भयो, तर मलद्वार नै नभएको छोरा जन्मेपछि विपन्न परिवार थप पीडामा परेको छ। नमुना सामुदायिक वन नजिकै पुनको ओत लाग्ने सानो छाप्रो छ। छाप्रो भएको जग्गा पनि आफ्नो होइन, सम्पत्तिको नाममा केही छैन, उनले भावुक हुँदै भनिन्। छोराको उपचार लुम्बिनी अञ्चल अस्पतालमा सम्भव नभएपछि छोरालाई लिएर उनी काठमाडौँको कान्ति बाल अस्पतालमा पुगिन्। 3 दिनमा देब्रे कोखमा अपरेसन गरेर पाइपबाट दिशा हुने त भयो, तर समस्या घटेन।
प्रदेश नम्बर 1 सरकारले तयार गरेको नीति तथा कार्यक्रम अपूर्ण रहेको सरकार पक्षकै सांसदहरूले बताएका छन्। 1 नम्बर प्रदेश सरकारले संसदमा प्रस्ताव गरेको नीति तथा कार्यक्रम अपूर्ण भएकाले पूर्ण बनाउन सुझाव दिएका हुन्। सांसद राजेन्द्र राईले नीति तथा कार्यक्रम गाउँ केन्द्रित नभएको टिप्पणी गरे। अर्का सांसद उमिता विकले महिला हिंसा न्यूनीकरण कार्यक्रमलाई प्रोत्साहन नभएको भन्दै असन्तुष्टि जनाइन्। सांसदहरू धीरेन्द्र शर्मा, उपेन्द्र घिमिरेले नीति तथा कार्यक्रमलाई पूर्ण बनाउन सुझाव दिएका थिए। सरकार पक्षले नीति तथा कार्यक्रम तयार गर्दा प्रमुख प्रतिपक्षीलाई माइनस गरेको प्रदेश नम्बर 1 कांग्रेसका प्रमुख सचेतक केदार कार्कीले आरोप लगाएका छन्। प्रदेश नम्बर 1 लाई उपेक्षा गरेको दावी गरे। प्रधानमन्त्री केपी ओलीले प्रदेश संसदमा सम्बोधन गर्दा विकासको मूल फुट्ने आशा गरेको तर केही नआएको बताए।
महोत्तरीको जलेश्वरमा भारतीय महावाणिज्य दूतावास वीरगंजद्वारा योग शिविर सञ्चालन गरिएको छ। भारतीय महावाणिज्य दूतावास वीरगंजको आयोजना तथा जलेश्वर उद्योग वाणिज्य संघ, पतञ्जलि योगपीठ र नेपाल भारत मैत्री समाज महोत्तरीको सहआयोजनामा चौथो अन्तर्राष्ट्रिय योग दिवसलाई लक्षित गर्दै योग शिविरको आयोजना गरिएको हो। योग शिविरको उद्घाटन मटियानी नगरपालिकाका प्रमुख हरिप्रसाद मण्डलले गरेका थिए भने योग शिविरमा भारतीय महावाणिज्य दूतावास वीरगंजका योग गुरु पी पार्थ सारथीले सहभागीहरूलाई योग सिकाएका थिए। सो शिविरमा भारतीय महावाणिज्य दूतावासका काउन्सिलर बी सुरेश कुमार, अधिकृत अभिमन्यु चौहान र योग गुरु पी पार्थ सारथी, सुरक्षा निकाय, राजनीतिक कर्मी, बुद्धिजीवी, नागरिक समाज, व्यापारी, व्यवसायी, विभिन्न संघ संस्थाका प्रमुख एवं प्रतिनिधि, विद्यार्थी सहित 200 भन्दा बढी योग सिक्ने सर्वसाधारणहरूको सहभागिता रहेको थियो।
मोरङको पत्थरी शनिश्चरे नगरपालिका वडा नम्बर 1 मा रहेको एलआई फाउन्डेसन नेपालले नगरभित्रका 10वटै वडामा रहेका माध्यमिक र उच्च माध्यमिक तहमा अध्ययन गर्ने विद्यार्थीहरूलाई लागू औषध दुर्व्यसनीबाट जीवनमा पर्ने असरहरूको बारेमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको छ। फाउन्डेसनले एभरेस्ट आवासीय अंग्रेजी माविका कक्षा 9 र 10 मा अध्ययन गर्ने 150 भन्दा बढी छात्र छात्रालाई लागू औषधको लतबाट जोगिन अपनाउन सकिने सतर्कताका उपायहरूबारे जानकारी गराएको हो। फाउन्डेसनले यसअघि नगरमा रहेका अन्य विद्यालय प्यागोडा, सिंहवाहिनी मावि, अन्नपूर्ण आवासीय मावि, सुनाखरी मावि र वाल्मीकि स्कूलमा अध्ययन गर्ने विद्यार्थीहरूलाई पनि यसखाले अभिमुखीकरण अन्तर्क्रियात्मक कार्यक्रम आयोजना गरिएको संस्थाका अध्यक्ष विपिन गुरुङले बताए। 2073 सालमा स्थापना भएको यस फाउन्डेसनले सामाजिक कामहरू गर्दै आएको छ।
स्थानीय वासीको सक्रियतामा वनजंगल संरक्षण गर्नाले म्याग्दीको अन्नपूर्ण गाउँपालिका घार र सिक ओडामा दुर्लभ वन्यजन्तुको संख्या बढेको छ। अन्नपूर्ण संरक्षण क्षेत्रले प्रमुख पर्यटकीय स्थलमा पुनहिल घोडेपानीका आसपासमा जंगल संरक्षण तथा दुर्लभ वन्यजन्तु देखिन थालेको हो। म्याग्दीको प्रमुख पर्यटकीय स्थल घोडेपानी पुनहिलमा घुम्न आउने पर्यटकलाई लामो समय बस्ने वातावरण सिर्जना गर्न लालीगुराँस संरक्षणसँगै वन्यजन्तुको संरक्षण अभियानमा पनि लागेका छन्। हिमालसँगै फुलेको लालीगुराँस रम्ने आन्तरिक तथा बाह्य पर्यटकलाई दुर्लभ वन्यजन्तु बाघ, भालु, मृग, कालिज, रतुवा लगायतको दृश्यले थप आकर्षण दिएको छ। घोडेपानी होटल व्यवसायी समितिले पर्यटकलाई थप आकर्षणको रूपमा लालीगुराँस वन जंगलमा दुर्लभ वन्यजन्तु संरक्षण अभियानको योजना बनाएका छन्।
केही समय अगाडिदेखि बढेको अत्यधिक गर्मीका कारण विशेष गरेर बच्चा र वृद्ध वृद्धा बढी समस्यामा परेका छन्। गर्मीकै कारण गर्मीमा हुने अनेकन रोगका संक्रमणबाट पीड़ित भएका बच्चा तथा वृद्ध वृद्धा सुनसरीको धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि बढी आउने गरेको पाइएको छ। बिरामी मध्ये 70% बिरामी बालबालिका र वृद्ध वृद्धा अहिले उपचारमा आउने गरेको पाइएको छ। केही दिनदेखि बढेको अत्यधिक गर्मीका कारण बच्चाहरूमा झाडा पखाला, गर्मी, बमिट, टाइफाइड लगायतका समस्या लिएर आउने अभिभावकको संख्या बीपीमा अत्यधिक रहेको छ। यस्तै समस्या वृद्ध वृद्धामा समेत पर्ने गरेको छ। अत्यधिक गर्मीका कारण बाहिरी भागमा काम गर्ने कामदारहरूलाई समेत समस्या बढ्दै गएको पाइएको छ। गर्मीकै कारण छाला सम्बन्धी विभिन्न समस्या आएपछि अहिले छाला तथा यौन रोग विभागमा उपचार गराउनेको भीड थामी नसक्नु रहेको छ।
रूपन्देहीको देवदह वडा नम्बर 6 मा डस्टबिन तथा नगद हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। देवदह नगरपालिकाको आयोजनामा देवदह 6 का 14वटा टोल विकास संस्थालाई डस्टबिन तथा नगद हस्तान्तरण गरिएको हो। कार्यक्रममा प्रत्येक टोल विकास संस्थाका अध्यक्षहरूलाई नगद 5500 तथा 24वटा डस्टबिन वितरण गरिएको हो। सोही अवसरमा देवदह नगरपालिकाका प्रमुख हिरा बहादुर खत्रीले फोहोर राष्ट्रकै प्रमुख समस्या रहेकाले अब प्रत्येक टोल विकास संस्थाले फोहोरलाई नियन्त्रित गर्न अभियानका साथ लाग्नुपर्ने बताए। उनले फोहोरबाट पनि मोहर कमाउन सकिने हुँदा कुहिने र नकुहिने फोहोरलाई छुट्याएर आर्थिक उपार्जन गर्न सकिने बताए। कार्यक्रममा देवदह नगरपालिकाका उपप्रमुख विद्यालक्ष्मी गुरुङ, वडा नम्बर 6 का वडा अध्यक्ष दामोदर छेत्री, प्रदीप तिवारी, खिमबहादुर थापा, सुनिल भण्डारी लगायतले आफ्ना भनाई राखेका थिए।
स्थानीय वासीको सक्रियतामा वनजंगल संरक्षण गर्नाले म्याग्दीको अन्नपूर्ण गाउँपालिका घार र सिक ओडामा दुर्लभ वन्यजन्तुको संख्या बढेको छ। अन्नपूर्ण संरक्षण क्षेत्रले प्रमुख पर्यटकीय स्थलमा पुनहिल घोडेपानीका आसपासमा जंगल संरक्षण तथा दुर्लभ वन्यजन्तु देखिन थालेको हो। म्याग्दीको प्रमुख पर्यटकीय स्थल घोडेपानी पुनहिलमा घुम्न आउने पर्यटकलाई लामो समय बस्ने वातावरण सिर्जना गर्न लालीगुराँस संरक्षणसँगै वन्यजन्तुको संरक्षण अभियानमा पनि लागेका छन्। हिमालसँगै फुलेको लालीगुराँस रम्ने आन्तरिक तथा बाह्य पर्यटकलाई दुर्लभ वन्यजन्तु बाघ, भालु, मृग, कालिज, रतुवा लगायतको दृश्यले थप आकर्षण दिएको छ। घोडेपानी होटल व्यवसायी समितिले पर्यटकलाई थप आकर्षणको रूपमा लालीगुराँस वन जंगलमा दुर्लभ वन्यजन्तु संरक्षण अभियानको योजना बनाएका छन्।
दाङमा एक गाउँदेखि अर्को गाउँलाई जोड्ने माध्यम झोलुङ्गे पुलहरू बनेका छन्। जिल्लाको बजारदेखि गाउँ होस् वा एक गाउँदेखि अर्को गाउँलाई जोड्ने सहज माध्यम झोलुङ्गे पुल बनेका छन्। यी पुलहरूले वर्षाको समयमा धेरै सहजता दिएका छन्। यी पुलबाट मोटरसाइकलहरू पनि आवत जावत गर्ने गरेका छन्। ठूला नदीदेखि खोलाहरू पार गर्नका लागि यी पुलहरूले सहजता ल्याएको छ। दाङमा 55वटा झोलुङ्गे पुलहरू रहेको जिल्ला प्राविधिक कार्यालयले जानकारी दिएको छ। दाङ भएर बग्ने राप्ती नदी र बबई नदीमा मात्र करिब 2 दर्जन झोलुङ्गे पुलहरू रहेका छन्। अन्य विभिन्न खहरे खोलाहरूमा पनि झोलुङ्गे पुलहरू पैदल यात्रीहरूका लागि आवत जावतको सजिलो माध्यम बनेको छ। पक्की पुलहरू निश्चित स्थानमा मात्र बनेकाले धेरैजसो स्थानमा झोलुङ्गे पुल सहजताको साधन बनेको छ।
गौमूल गाउँपालिकामा सूचनाको हक सम्बन्धी 2 दिने कार्यशाला गोष्ठी सम्पन्न भएको छ। गौमूल गाउँपालिकाको आर्थिक सहयोग तथा नेपाल पत्रकार महासंघ बाजुरा शाखाको आयोजनामा गोष्ठीको आयोजना गरिएको हो। स्थानीय तहका जनप्रतिनिधि, कर्मचारी र स्थानीयलाई सूचनाको हक, ऐन, नियमावली, सम्वर्धन, प्रचलन र व्यवहारिक अभ्यास सम्बन्धी गोष्ठीको आयोजना गरेको पत्रकार महासंघ बाजुराका अध्यक्ष प्रकाश सिंहले बताएका छन्। नेपाल पत्रकार महासंघ बाजुरा शाखा अध्यक्ष सिंहको अध्यक्षतामा सञ्चालन गरिएको कार्यक्रममा प्रमुख अतिथि गौमूल गाउँपालिकाका अध्यक्ष हरि रोकाए रहेका थिए भने कार्यक्रमको सञ्चालन महासंघका वरिष्ठ सदस्य लक्ष्मीराज उपाध्यायले गरेका थिए। कार्यशाला गोष्ठीमा गौमूल गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र सबै ओडाका ओडाध्यक्ष, कार्यपालिका सदस्य, गौमूल गाउँपालिकाका कर्मचारी लगायत 40 भन्दा बढीको उपस्थिति रहेको थियो।
भोजपुर जिल्लामा स्थानीय तहका न्यायिक समितिमा प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण सम्बन्धी कमै मात्रामा उजुरी पर्ने गरेको पाइएको छ। आइतबार भोजपुर सदरमुकाममा प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्रको 5औं स्थापना दिवसको अवसरमा आयोजना गरिएको कार्यक्रम मार्फत यस्तो जानकारी दिएको हो। यस संस्थाले प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण घटनामा कसरी मेलमिलाप गराउन सकिन्छ भन्ने विषयमा जिल्लामा सम्पूर्ण स्थानीय तहका न्यायिक समितिका सदस्यहरूलाई यसअघि 8 दिने तालिम दिएको भए पनि त्यसको कार्यान्वयन भने कमै मात्रामा भएको पाइएको हो। स्थानीय तहका विवाद समाधानको लागि न्यायिक समिति बनेको भए पनि सर्वसाधारणमा यसको विषयमा कमै मात्र ज्ञान हुँदा प्राय यस्ता खालका घटनाहरू प्रशासन कार्यालयमा जाने गरेको भोजपुर नगरपालिकाकी उपप्रमुख तथा न्यायिक समितिकी संयोजक ममिता राईले बताइन्।
प्रदेश 5 मा सरकारले आर्थिक वर्ष 2075-76 का लागि प्रदेश सभा प्रस्तुत गरेका नीति तथा कार्यक्रमको छलफल शनिबार र आइतबार पनि चल्यो। प्रदेश 5 का सांसदहरूले नीति कार्यक्रमलाई निर्वाचन विकास कार्यक्रम समावेश गर्न माग गरेका छन्। 2 दिनसम्म भएको छलफल कार्यक्रममा 24 जना सांसदहरूले नीति तथा कार्यक्रममाथि धारणा राखेका थिए। शनिबारदेखि शुरू भएको छलफल आइतबार प्रदेश सभामा उठेका प्रश्नहरूको मुख्यमन्त्री शंकर पोखरेलले जवाब दिएका थिए। मुख्यमन्त्री पोखरेलले संघीय सरकारले प्रदेशका अधिकार हस्तान्तरण नगर्दा चालु आर्थिक वर्षको बजेट खर्च गर्न नसकेको बताए। उनले आगामी आर्थिक वर्ष भने प्रदेश आफैले बलले भए पनि कार्यान्वयन गर्ने प्रतिबद्धता प्रदेश सभामा व्यक्त गरे।
थारू कल्याणकारिणी सभा नवलपरासीको आयोजना र प्रतापपुर गाउँपालिका स्तरीय थारू कल्याणकारिणी सभा गठन कार्यक्रम 2075 प्रतापपुर वडा नम्बर 9 स्थित रहेका त्रिभुवन माविको सभा हलमा सम्पन्न भएको छ। थारू कल्याणकारिणी सभाका अध्यक्ष यम नारायण चौधरीको सभापतित्व र थारू कल्याणकारिणी सभाका केन्द्रीय पार्षद चेतनारायण राईको प्रमुख आतिथ्यमा सम्पन्न सो कार्यक्रममा थारू कल्याणकारिणी सभाका जिल्ला सहसचिव एवं नेपाल आदिवासी जनजाति महासंघका जिल्ला अध्यक्ष देवराज चौधरी, नेपाल जनजाति महासंघका जिल्ला सल्लाहकार मोहन चौधरी, प्रतापपुर गाउँपालिकाकी उपप्रमुख अन्जु कुमारी चौधरी, वडा नम्बर 9 का वडा अध्यक्ष होमेन्द्र कुमार पन्जियार लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। सोही सभाले भीमलाल गुरुङको संयोजकत्वमा 11 सदस्यीय गाउँपालिका स्तरीय थारू कल्याणकारिणी समिति गठन गरिएको छ।
नेपाल सरकारले विश्व वातावरण दिवसको अवसरमा जमिनको सदुपयोग गरी नेपाललाई फलफूलको बगैँचा बनाउने लक्ष्यका साथ वृक्षारोपण कार्यक्रम गरेको छ। एक कर्मचारी एक फलफूलको बिरुवा अभियान अन्तर्गत रंगेली नगरपालिका 7 मा अवस्थित श्री संसारी माई मन्दिर परिसरमा एक कार्यक्रमको बीच वृक्षारोपण गरिएको छ। सो अभियानमा रंगेली नगरपालिकाका उपमेयर केशव कुमारी खराल, कार्यकारी अधिकृत लक्ष्मी प्रसाद रेग्मी, शाखा अधिकृत कृष्ण प्रसाद भट्टराई, इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक कविन्द्र कार्की, सशस्त्र बीओपीका विष्णु हरि घिमिरे, वडा सचिव उमङ्ग पाण्डे लगायत स्थानीयहरूको समेत उपस्थितिमा बिरुवा रोपेका थिए। मन्दिर परिसरमा रहेको खाली जग्गामा आँप, लिची, सुपारी आदि 70 थान बिरुवा रोपेको रामचन्द्र मण्डलले बताए।
बाँकेको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले आयोजना गरेको उक्त स्वास्थ्य शिविरमा बाँके, बर्दिया, सुर्खेत, दाङ, मुगु, कालीकोट लगायत जिल्लाका निशुल्क स्वास्थ्य परीक्षण गरेका थिए। सुशील कोइराला प्रखर क्यान्सर अस्पतालका सर्जन तथा कार्यकारी निर्देशक विश्वराम पौडेलले यस स्वास्थ्य शिविरले थुप्रै महिलाहरू लाभान्वित हुने बताउँदै महिलाहरूलाई पाठेघरको मुखमा हुने क्यान्सर BIA परीक्षण गरेको बताए। उनले आगामी असार 15 गतेबाट उक्त अस्पतालमा ओपीडी सेवा सञ्चालनमा ल्याउने बताए। पहिलो पटक क्यान्सर बिरामी महिलाहरूले आ आफ्नो घर आँगनमै निशुल्क स्वास्थ्य परीक्षण गर्न पाउँदा खुसी हुँदै यस्ता शिविर समय समयमा हुनुपर्ने बताउँछन्।
रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिका वडा नम्बर 2 मजुवामा श्रीकृष्ण प्रणामी सेवा समिति रामेछापको जिल्ला सम्मेलन सम्पन्न भएको छ। मजुवाको धुसालमा रहेको श्रीकृष्ण प्रणामी मन्दिर परिसरमा एक कार्यक्रमका बीच श्रीकृष्ण प्रणामी धर्म सेवा समितिका केन्द्रीय उपाध्यक्ष श्याम शर्माले सम्मेलनको उद्घाटन गरेका थिए। कार्यक्रममा सच्चिदानन्द ब्रह्मादान धुसालका अध्यक्ष अर्जुन कुमार प्रधानको अध्यक्षतामा भएको कार्यक्रममा केन्द्रीय उपाध्यक्ष श्याम केसी, महासचिव लोकेन्द्र ढकाल, श्रीकृष्ण प्रणामी बाइजुराजकी महासचिव सुनिता भट्टराई, कोषाध्यक्ष मधु प्रधान लगायत कृष्ण प्रणामी युवा परिषदका केन्द्रीय अध्यक्ष मातृका प्याकुरेल लगायतले बोलेका थिए। उनीहरूले प्रणामी धर्मलाई आधुनिक विज्ञानसँग जोडेर प्रचार प्रसार गर्नुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा रामेछापका विभिन्न गाउँ र दोलखा जिल्लाका प्रतिनिधिहरूको समेत सहभागिता थियो।
2052 सालदेखि सञ्चालनमा आएको रंगेली खानेपानी उपभोक्ता समितिद्वारा सुरु भएको संस्थामा 23 वर्षपछि सोलर प्यानल जडान भएको छ। खानेपानी तथा ढल निकास विभागको सहयोगमा रंगेली खानेपानीमा सोलर प्लान्ट जडान गरिएको छ। पूर्व मन्त्री महेन्द्र यादवले 2074 साउन 24 गते रंगेली खानेपानी संस्थानको अनुगमन गरेका थिए। सोही क्रममा उनले संस्थानलाई सोलर जडान गरिदिने प्रतिबद्धता जनाएका थिए। 10 महिनापछि यादवले आफ्नो बाचा पूरा गरेर उनकै पहलमा सोलर जडान गरिएको हो। नेपाल सरकारको करिब 75 लाखको सहयोगमा सोलर प्लान्ट जडान गरिएको खानेपानी संस्थानका सचिव अभिषेक अधिकारीले बताए। सोलर प्लान्ट जडान भएसँगै रंगेली बजारभित्र रहेका 790 घर परिवारले सो खानेपानी प्रयोग गरिरहेको खानेपानीका प्रमुख शिवराज दाहालले बताए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्यू एट दिसमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।